उपभोक्ताले घर तथा अन्य भौतिक पूर्वाधार निर्माणमा प्रयोग गर्ने छड तथा सिमेन्टमा चरम ठगी हुने गरेको खुलेको छ। टिभी अन्नपूर्णको कार्यक्रम फेस the मार्केटका लागि बजारमा बिक्री भइरहेको छड र सिमेन्टको तौलिँदा उल्लेखित परिमाणभन्दा निकै कम तौलका छड र सिमेन्ट खुलेआम बिक्री हुँदै आएको फेला परेको हो। काठमाडौँ सामाखुसी स्थित पर्वत हार्डवेयरमा 50 केजी भन्दै बिक्रीका लागि राखिएको सिमेन्टको बोराको तौल झण्डै 1 केजीदेखि 5 केजीसम्म कम भेटिएको छ। विक्रेताले 50 केजीकै मूल्य लिएर बिक्री गर्ने गरेका कलश गोल्ड, जगदम्बा, मारुति, सोना, सर्वोत्तम, सगरमाथा, नारायणी, शालिमार, यति, स्टार, सिजी, कसमस सिमेन्टमा उल्लेख गरिए भन्दा कम तौल भेटिएको हो। यीमध्ये शालिमार, सगरमाथा, सर्वोत्तम सिमेन्टमा सबैभन्दा धेरै ठगी हुने गरेको देखिएको छ। सर्वोत्तम सिमेन्टको एउटै बोरामा झण्डै 5 केजीसम्म कम देखिएको छ भने सगरमाथा सिमेन्टको बोरामा 3 केजी कम भेटिएको छ। यसबाहेक अन्य सिमेन्टका बोरामा समेत 400 ग्रामदेखि 2 केजीसम्म कम सिमेन्ट बेच्ने गरेको भेटियो। सामान्यत सिमेन्टको बोरामा 500 ग्रामसम्म कम हुनु स्वाभाविक भए पनि एउटै बोरामा 4 देखि 5 केजीसम्म कम हुनु चरम ठगी हुने नापतौल तथा गुणस्तर कार्यालयको भनाइ छ।
के हो भन्ने कुनै पनि उद्योगीले उत्पादन गर्दा पुरै तौलमा उत्पादन गर्नुपर्छ र सिमेन्टको हकमा के छ भन्ने अब उसले 50 किलो लेख्या छ भने नेट वेट 50 किलो नै ग्राहकले पाउनुपर्छ। तर चाहिँ टलरेन्सको लागि यदि कुनै कारणवश मिल्न सकेन भने माइनस 500 ग्राम र प्लस 1 किलोसम्म भयो भने पास हुन्छ, अन्यथा त्योभन्दा तल माथि भयो भने कानुन बमोजिम कारवाही हुन्छ।
यसैगरी फलामे डन्डी छडमा समेत यस्तै खालको ठगी हुने गरेको भेटिएको छ। बजारमा बिक्रीका लागि राखिएका छडको बन्डलमा समेत उल्लेख गरिए जति तौल नहुने गरेको भेटिएको छ। सामाखुसीमै रहेको बिकी हार्डवेयरमा बिक्रीका लागि राखिएका छडको बन्डलको तौल गर्दा हरेक बन्डलमा 500 ग्रामदेखि 3 केजीसम्म कम तौल देखिएको छ। यति मात्रै होइन, बन्डललाई बाँध्ने यस हुकको समेत उपभोक्तालाई मूल्य लगाउने तर हुक आफैले राखेर हरेक बन्डलमा 2 केजी बढी ठग्ने गरेको भेटिएको छ। यसरी तौल कम भेटिने फलामे डन्डी मध्ये जगदम्बा, अम्बे स्टिल र पञ्चकन्याका रडहरू उल्लेख गरिए भन्दा कम तौल भेटिएका हुन्। यी कम्पनीका छडका बन्डल ग्राहकले खरिद गर्दा हुक र चुरा सहितको तौल समावेश हुन्छ, तर उपभोक्तासँग पैसा असुलेपछि हुक डिलरहरूले नै राखेर फलामे डन्डीमा खुलेआम ठगी भइरहेको छ। कानुनले नेटवेटभन्दा कम बिक्री गरिरहेका कम्पनीहरूको सिमेन्ट जफत गर्ने, प्रति बोरा 1000 जरिमना गर्ने तथा कम्पनी सिल समेत गर्ने व्यवस्था छ। तर उपभोक्ता मञ्चका अध्यक्ष ज्योति बानिया फितलो नियमको फाइदा उठाएर कम्पनीको ठगी झन पछि झन मिलाउँदै गएको आरोप लगाउँछन्। कानुनले कम्पनी सिलसम्म गर्न सक्ने व्यवस्था गरे पनि हरेक दिन जसो सिमेन्ट र रडमा यस्ता ठगीका घटना हुँदा फेला परे 1000 तिरेर उम्कने, नत्र खुलेआम उपभोक्ता लुट्न पाइने व्यवस्थाले यस्तो ठगी मिलाउँदै गएको बताउँछन्। बालाजु स्थित नापतौल तथा गुणस्तर विभागका प्रमुख शशिभूषण यादवले कम तौलको सिमेन्ट र फलामे डन्डी बेच्ने कम्पनीलाई कारवाहीको दायरामा ल्याउने बताए। धेरै पटक आफूहरूले यस्तो फेला पारेर कारवाही गरेको, तर कतिपय अवस्थामा उपभोक्ता आफै सचेत नहुने गरेका कारण पनि ठगीका घटना बढेर गएको यादव बताउँछन्। आफूले खरिद गर्ने सिमेन्टको तौल यकिन गर्ने र कमी देखिए नियामक निकायमा खबर गर्नुपर्ने विषयमा उपभोक्ता आफै सचेत हुनुपर्ने कार्यालय प्रमुख यादवको सुझाव छ।
वास्तवमा भन्ने हो भने कानुन बमोजिम त्यो कुण्डी लगाउनै पाउँदैन, तर चाहिँ उनीहरूले जबरजस्ती आफ्नै हिसाबले कुण्डी लगाएर पठाइरहेछ। हामीहरू अब त्यसलाई चाहिँ भन्नुहोस् न अब कारबाहीको दायरामा ल्याउन सकेका छैन। हामीहरू निरन्तर अनुगमन गरिरहेछौँ, कतिलाई कारबाही पनि गरिसके, तैपनि कुनै पनि उपभोक्ताले त्यो जुन छडमा लगाउने यस छ प्राप्त गरेका छैन। त्यो लगाउनै हुँदैन, नेट वेट पाउने हो, टुक्रा वेट टुक्रा त लगाउने होइन नि त। तर चाहिँ उनीहरू टुक्रा लगाएर आफ्नो मन परी आफ्नै हिसाबले गरिरहेछ। उपभोक्तालाई पनि भनेको छु कि तपाईँहरू चाहिँ जोखेर लिनुहोस् र प्रत्येक सिमेन्टको पसलमा हामीहरू काँटा राख्न अनिवार्य काँटा छड सिमेन्टमा अनिवार्य छड सिमेन्ट यो ग्यासमा अनिवार्य रूपमा काँटा राख्न भनेको छु र उपभोक्तालाई पनि सचेत हामीहरू पटक पटक गराउँछु, तपाईँहरू नापतौल गरेर जोखेर लिनु शङ्का लागेको खण्डमा। अर्को कुरा के छ भन्ने हामीहरू अब त्यो काँटा अब प्रयोग गर्ने उद्योगी व्यवसायीलाई चाहिँ त्यसको 10% ढक राख्नुपर्छ भनेर त्यो पनि लागू गरेका छौँ।